हे बुढा, छोराको मुख हेर्न नि पाउनु भएन नि। अब घरमा छोरो आएपछि बल्ल तल्ल बिदा मिलाई आए आमा खासमा, बल्ल तल्ल बिदा मिलाई आए आमा खासमा, बाउको सास भेट्छु कि भन्ने आशामा, बाउको सास भेट्छु कि भन्ने आशामा, बाउको सास भेट्छु कि भन्ने आशामा। हे पुगे बाबु तिम्रा बाबा भगवानको शरण, पुगे बाबु तिम्रा बाबा भगवानको शरण, कसैको नि नहोस् है यस्तो मरण, कसैको नि नहोस् है यस्तो मरण, कसैको नि नहोस् है यस्तो मरण। ए अब रोई के गर्छौ र पुछ आँसु लौ रुमाल, अब रोई के गर्छौ र पुछ आँसु लौ रुमाल, यस्तै यस्तै पीडाले आउँछ अर्को साल, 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 यस्तै यस्तै पीडाले।
धेरै धेरै धन्यवाद छ जिम्मेवारी प्रगतिशील आमा समूहलाई। एउटा पछिल्लो क्रममा यो समाजको यथार्थ, पहिला पहिला छोराछोरीले बाबाआमालाई कुरिराखेका हुन्थे, अहिले बाबाआमाको लासले छोराछोरीहरूलाई कुर्ने अवस्था छ गाउँ गाउँमा। यही सन्देश देखाउनु भएको छ र यहाँलाई यो सहभागिताको प्रमाणपत्र ग्रहणको लागि पनि अनुरोध गर्न चाहन्छु र यही बिचमा आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। नेपाल टेलिकम अफिस पोखरा कार्यालयका कार्यालय प्रमुख राकेश चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहणका लागि राकेश चौधरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसहित टेलिकमका साथीहरू आउनुभएको छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी समाजसेवी व्यक्तित्व दिलीराम लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। कृष्णराज आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफैमा कलाकार हुनुहुन्छ, धेरै गीतहरू गाउनुभएको छ आदरणीय निर्मला सुवेदी।